चाहिँ अब जाँदैछु। रोप्न त रोपेको छ कि छैन भन्ने थाहा छैन। त बाटामा नि गहुँ छ त, हेर्नु त।
तर चाउचाउ।
यस फेरि पनि यहाँलाई नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
हामी पनि सन्चै आराम नै छ। स्वागत छ हजुरहरूलाई सविता न्यौपाने भ्लगमा। अनि
next vlog, next day next भ्लगमा
स्वागत छ हजुरहरूलाई। अनि म चाहिँ खाना पकाउँदैछु गाइज। यिनीहरू चाहिँ कहाँ जान लाग्यो?
हामी कहाँ जान लाग्यो त हामी देखाउँछौँ।
अहिले एकछिनमा भेटौँला गाइज। अब म चाहिँ
उहाँ चाहिँ एकछिनमा भेट्नुहुन्छ। म चाहिँ अब जाँदैछु होइन, अलिकति थोरै थोरै ल्याउन कि छ के हो भनेर देखाउन सक्छु। छ कि छैन खै, रोप्न त रोपेको छ कि छैन भन्ने थाहा छैन गाइज। अब जानुपर्छ। सधैँ यतातिर फाँटतिर जान्थेँ, आज चाहिँ यता खोलातिर जानुपर्ने छ। खोलाबाटै जानु पऱ्यो। खुट्टा कस्तो चिप्लो भयो कि, म चप्पल लगाएँ नि यस्तै हुन्छ है, खुट्टा चिप्लो चिप्लो हुन्छ गाइज, के गर्नु। अनि त्यही भएर अब थोरै थोरै छ, यतातिर जानु पऱ्यो भनेको जान लाग्छु। अब केन्चेनहरू के छ कस्तो छ भनेर देखाउँछु, के हो भनेर। रहेछ भने लिएर आउने हो, रहन्छ भने यस्तो फेरि खाली आउने कुटो र आँसी अनि एउटा सानो थैलो सल लगाएको छु। अनि त्यसैमा लिएर आउनु पर्ला कि। दिदी आउनु है भनेको, दिदी एकछिनपछि आउँछु म त जान गर्नुहुन्थ्यो। ठिकै छ भने मैले पनि ठिकै छ जानु भने म जान्छु के अरे पहिला, अब पछि आउनुहुन्छ भने त्यही भएर जाँदैछु म। त्यहाँ अरूहरूले पनि रोप्न सक्नुहुन्छ, त्यहाँ धेरै उयोहरू हुन्छ है। हामीले चाहिँ थोरै थोरै रोपेको थियौँ त्यहाँ पहिला, केन्चेन धान रोप्थ्यौँ क्या। होइन, अहिलेचोटि खै के हुन्छ, बाबाले रोप्ने भन्नुहुन्छ कि नरोप्ने भन्नुहुन्छ। तिनीहरूले एकचोटि आफै गहुँ रोपे हन्, त्यही भएर अनि बाबाले के भन्नुहुन्छ, रोप्ने या नरोप्ने बाबाको उसमा हुन्छ। अनि खासै त्यसो भने नरोप्ने नै भन्नुहुन्छ होला, किनकि अब त्यहाँ अलि राम्रोसँग फल्दैन कि, धानै हुन्न भने जस्तो धान पनि हुन्न। अनि दुःख मात्रै हुन्छ कि, धेरै दुःख गर्ने हुन्छ नि त। त्यही भएर आफ्नो दुःख उठ्दैन। अनि त्यही भएर अब यसरी खै कतातिर गराउनुहुन्छ। माथिको पनि छुट्यो भन्ने सुनेको थिएँ। माथिको हामीहरू मसुरो ल्याउन जान्थ्यौँ नि, त्यो पनि फेरि अरूले लैजानु छन् भन्ने सुनेको थिएँ होइन, अरूलाई दिन्छु भन्थ्यो। धेरै अब धान कम भन्थ्यो अरे, ठिकै छ, धान तिनीहरूलाई कम भयो भने चाहिँ धेरै दिँदैन भने चाहिँ हामी के गरौँ। हामीले त अब आफूले सक्दो सहयोग पनि सक्दो सक्ने गरेर गरेको यो सबै हामीले नगरेको त होइन। जब यहाँ त बाटामा नि गहुँ छ त, हेर्नु त। ए त्यहाँबाट यो जोतेको थियो नि त गहुँ, अनि त्यही भएर यो जोतेको गहुँ ए जोतेको थियो यहाँ गहुँ। अनि त्यही जोतेको बेला अलिअलि माटो गएको थियो होला, त्यसै गहुँ पनि गएछ। यही गहुँ हो क्या हामीले गरेको। यहाँ फेरि आलु पनि लगाएको छ, हेर्नु त। त्यो चाहिँ आलु लगाएर चाहिँ यो आलु चाहिँ उक्काएर हिँड्छन्। यता छेपमा भएर बच्या रहेछ क्या, त्यही भएर आलु चाहिँ यहाँ लगाएर रहेछन् अलिकति बचेको। अनि यतातिर चाहिँ है नि यो चाहिँ अझ लगाएको हो। मसुरो पनि छर्नु भएको रहेछ है त्यहाँ त। मसुरो पनि अलिअलि छर्नु भएको, धेरै चाहिँ नै पातलो पातलो होइन गहुँसँगै। यहाँ चाहिँ आलु गइसक्नु भएको रहेछ। अनि म चाहिँ यहाँ हेर्न आएको केही छ कि नै भनेर। अनि यहाँ चाहिँ आलु लगाउनु भएको थियो, आलु चाहिँ लैसक्नु भएछ गाइज। अनि के गर्नु, हामीले त लगाएको थियौँ, अनि हामीले लगाएको थोरै थोरै मात्रै थियो, छ कि छैन रहेछ। अनि उकाएर लैजाने सबको आनन्द हुन्छ। अब खालि भ्याउँछ है पछि फेरि पाउन, के छ कि छैन पर्छ। ए उहाँहरूको लसुन यस्तो भएर चाहिँ लसुन लगाएको हाम्रो के भयो होला र? ए केही छैन, के हुँदो यहाँ एउटा बुटो लसुन पनि छैन। ल त्यत्रो लसुन लगाएको एउटा बुटो लसुन पनि छैन, एउटा बुटो लसुन पनि छैन कि त्यत्रो बस। आहा नि कस्तो राम्रो भएको चना।
हाम्रो एक वर्ष लगाउँदा केही बच्चा लाग्ने न, अहिले त घुसघुसा पनि छैन अरे।
के लसुन?
लसुन पानीले खाइदियो भने क्या
ए हेर्नु न, लसुन त्यत्रो लगाएको एउटा बुटो पनि छैन कि, पुरै यताउता सबै हेर्दाखेरि के छँदै छैन। म त यहाँ अलिअलि धनियाँ होला, धनियाँ पनि छरेको थियौँ, अनि धनियाँ होला अनि के भन्छ अरे लसुन होला भनेको भए रहेछ, रहन्छ लसुन पनि। त्यही लसुन त भए छैन, तिनीहरूले त्यसरी लगाएको, हामीले झन् लगाएको के भयो होला झन्। यो अझै भए रहन्छ, यो काट्ने जस्तो पनि भएन। धनियाँ यो मेथी पनि अझै सुकेर रहन्छ, यत्तिकैमा उक्काउँछन् कि अझै सुकाउँछन्? अझै हरियो छ है।
अलिअलि अब बिउ हुँदैन, खाना न भइजान्छ।
अँ अलिअलि
त्यसले पनि खाना न भइजान्छ बिउ त अब।
अलिअलि हरियै छ कि जस्तो लागिरहेको कि मेथी पनि। अलि पछि आउनु पर्ला।
हो कि भ्याउने हो कि दिनै हो?
नै दुधै छ दिन।
बिहान बेलुका दिन्छ एक थाके।
दुइटै दिन्छ, दुइटै दिन्छ। यही उ गर्न आएको, फाटो गएन आज। लास्टमा त यहाँ त लसुन हेर्न आएको त लसुन त यही के लसुन हो त, भैँसी मात्रै छ।
गाई पनि हो कि भुइँसै मात्रै हेर? बाख्रा पाले होला।
बाख्रा छन्, दुईटा माउ छ, एउटा पोहोरको पाठो छ, अहिले एउटाले दुईटा पाठो पाठी। ए कस्तो राम्रो भएर रहेछ झन्, म खाम
धेरै लाग्यो छैन नि।
है। लागेको रहेछ खासै धेरै त लागेको छैन नि, एउटा एउटा लागेको रहेछ।
छैन क्या?
ए गेडा पनि राम्रोसँग लागेको रहेछ, एक कुन्टा लागेको रहेछ।
छैन।
आलु उक्काउने भएको छैन?
नै।
धेरै अगाडि होइन लगाएको?
त्यो उम्का हाल्थ्यो ताते, फेरि पछि लाग्यो।
उक्काएर फेरि लगाएको?
अँ।
ए
भर्खरै थियो तारे।
कतिको फल्यो?
ए अलि एक कट्ठा भइहाल्थ्यो। आफ्ना तरकारी खान बेला मात्रै।
त्यत्रो हुनु भनेको धेरै त हुनु भने त्यतिको ठिकै त हो त। हामी झन् उहाँ एकचोटि 1 क्विन्टल लगाएर 20 केजी भएको थियो।
अँ, भरफोर गुण लाएर हो क्यारे हो?
मकै छ अहिले।
भुटान दिनु।
ए उक्काउन आएको रहन्छ।
पछि त होला।
ए लसुन हेर्न आएको, लसुनै रहन्छ क्या।
दिदी काठमाडौँ छ?
नै हुनुहुन्न?
यहीँ छ?
अँ यहीँ हुनुहुन्छ।
कुन बहिनी हो कि?
नै हुनुहुन्न।
भिनाजु त
भिनाजु उता के भन्छन् के अरे जाजरकोटतिर नै, यता के भन्छ नि त्यही हो, संस्कृतिहरू गर्ने संस्कृतिमा कलाकार।
जागिर खानु न। हो के छ?
मिटिङमा जानुभएको छ अहिले? 6 गते जानुभएको यहाँबाट जाजरकोट जानुभयो, जाजरकोटबाट अनि दैलेख जानुभयो, दैलेखबाट खै कता कता जाँदै हुनुहुन्छ, सल्यान कता कता हो, उतै हुनुहुन्छ, यतातिर आउनुभएको छैन।
अँ।
ए के गर्नु, लिन आएको यो भए पनि रहन्छ, हरियै रहेछ, मेथी पनि भए रहन्छ।
त्यो बेथे कस्तो बेथे?
बेथे
घरहाले पनि लागा हन्। तिमीहरू मात्रै हो।
ऊ त्यो घरकाले लगाउन्, यति हो हामीले लगाएको, त्यतातिर मुला र ऊ मेथी छरेको।
अँ। यता त राम्रो हो त पालक पात।
त्यो त राम्रो छ, अलिअलि छ, त्यो पनि खासै लागेको छैन जस्तो लाग्यो मलाई त।
धेरै लाग्यो।
यो यति चारवटा बुढो जाजरकोटबाट लिएर आएको थियो लसुन, त्यही मात्रै राम्रो भएछ, अरू घरको लगाएको त राम्रै छैन। साँच्चै छैन कि मैले बुटै भेटाएन एउटा
हुँदैन लसुन यहाँ।
लसुन हुँदो रहेछ क्या।
लसुन पानी भए हुन्छ, पानी नै एक वर्ष लगाउँ र पहिला हाम्रो कुवा थियो र कुवा तार्दा थियौँ र हुन्थ्यो। कुवा पुर्याइदिए।
किन पुर्नु भएको हो
पानी
नभएर?
पानी पनि केही उ भएन, अब धारा आइदियो भने।
खानेपानी है पहिलाको यहाँको नि, ऊ त्यो तलको पनि त्यही हो है, त्यहाँको त अझै कस्तो राम्रो छ पानी,
अँ। अँ। खाना धारा आइदिए भने को फेरि उ गर्ने घर त्यो धारा ढाक्या दिए।
कोही खान्नन्।
कोही खान्न भने घरै राख्यो के पर्दैन।
ए सबै रिङ निकालेर पुर्नु भएको है त्यत्तिकै?
कोही दिन फुट्या, कोही दिन फुटाले त्यो दो दो लगाइदिनु।
ए ठिकै हो।
यो त यहाँ म त हेर्न आउँछु एकछिन, यो ऊ पनि गर्छु, हेर्छु, लिएर जान्छु भनेको थिएँ। अब आज लिएर जाने जस्तै छैन, जान्छु अब घरतिर, मजाले सुत्छु। त्यो गाइस लिन आएको हेर्नु त केही केही रहेन है। म चाहिँ त्यहाँबाट बजैसँग मागेँ चना, अलिकति थोरै टिपेर खाएँ। चनाले फाइदा गर्छ नि त धेरै नै, अझ भिजाएको चनाले फाइदा गर्छ, के गर्नु र आफूले चना नलगाएको त्यो जगाएको चिज त पानी नगएर भएन। अब के गर्नु। यहाँको गाउँ चाहिँ ठिकै ठिकै भएर रहेछ, तर राम्रै रहेछ गाउँ। मान्छेहरूले लगाएको आउनु, हामीले लगाएको होइन गाइस, के गर्नु, आफै लगाएको अरे, हामीले लगाएनौँ। अनि म चाहिँ घरतिर जान लाग्यो अब, किनकि त्यो ऊ हेर्न देखाएको थिएँ नि त मैले हजुरहरूलाई, ऊहरू त्यस्तो छ भनेर। लोटेको ऊ नै भएर हिँड्छ क्या, न लसुन भएर रहेछ, न लसुनको बोटा छ, न धनियाँ छ, न मेथीका बुटा छ, कसै न छैन कि। खेती लगाउनु त गाह्रो हो जस्तो लाग्छ कहिले त साँच्चै। के गर्नु, यहाँ न्युरो पाइन्थ्यो यार, पछि पछि पाइन्छ, उसको बेला बर्खाको बेला सब खानु हुन्छ। यो खुल्लाभरि पुरै हामी न्युरो टिपेर लगेर खान्थ्यौँ कि खोला, कस्तो मिठो लाग्छ न्युरो। यो वर्ष चाहिँ हामीले डौडे खाएनौँ, अब न्युरो चाहिँ खाइथ्यौँ, डौडे चाहिँ खाएको थिएनौँ। पोहोर पनि अहिले पनि अब अर्को साल खुवाउनुहुन्छ कि मम्मी बजार जानु, खासै मम्मी आजभोलि बजार जानु मम्मी पहिला बहुत बजार जानुहुन्थ्यो नि, त्यही भएर अनि केही खाने कुरा नै हुँदैन कि होइन। मम्मी बजारतिर जानु पनि स्याउ सुन्तला अङ्गुर क्या सस्तै आउँथ्यो, हामी त्यस्तरी खाएको मान्छे। अनि आजभोलि त स्याउदेखि त हुर्किसकेको मान्छे पऱ्यौँ हामी। अनि अरू चाहिँ खान्थ्यौँ। अनि आजभोलि मम्मी बजार जान भ्याउनु हुँदैन नि, घरमा सबै काम हुन्छ। अनि अरू बाहिर गयो भने एकजना घरमा बस्नै पर्छ नि त। अनि त्यही भएर मम्मी चाहिँ घरमा बसेर काम गर्नुहुन्थ्यो। आज चाहिँ बजार जानुभएको छ, एकछिन कहिले कसो जानुहुन्छ, महिनामा दुई तिनचोटि, दुई तिन दिन कहिले कसो के गर्ने, तरकारी घाँसै रहेछ भने भन्छ, पहिला खरातिर लगेर दिनुहुन्थ्यो, बेच्नुहुन्थ्यो। आजभोलि त अनि त्यस्तो हुँदैन गाइज। अनि त्यही भएर म चाहिँ अब फेरि खोलामा आएँ, हेर्न सक्नुहुन्छ मैले अस्ति देखाएको थिएँ नि, फेरि खोलामा आएँ म फेरि नि। हेर्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो फुल फुलिरहेछ रोकिन, म हजुरलाई जुम गरेर देखाउँछु। वाउ, कस्तो राम्रो फुल फुलिरहेको के, कस्तो राम्रो फुल फुलिरहेको छ नि। आफ्नो काम त भएन, आइक्यो म जानु मात्रै भयो, बेकार लाग्यो। अनि अब कहिले पो पानी रहेछ यार, आज मोटर तल झिकेर तान तान चारौँ भन्नुपर्छ क्या बाबालाई, त्यस्तै लाग्यो। पानी चाहिँ यहाँ टन्नै रहेछ होइन। अब चाहिँ पानी उ गर्नको लागि बाबालाई भन्नु पर्ला जस्तो, मकैको बुटा सुकिसक्यो, बाबा चारौँ न भन्नु पऱ्यो। अनि बाबा घर हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन फेरि। सो गाइज, अब म चाहिँ घर पुग्नु लागिसकेँ, पछि भेटौँ है त, के एकछिनपछि भेटौँ ल। सो गाइज, हाम्रो चाहिँ दिउँसो भइसकेको छ। अनि मैले चाहिँ नास्ता आज बनाइरहेको छु, पास्ता र चाउचाउ। म चाहिँ हजुरलाई देखाउँछु। अनि यहाँ चाहिँ म छु।
कलम तेजेन्द्र मिठास।
सो गाइज, अब चाहिँ म नास्ता पनि खानु एकछिनमा। अनि यहाँ चाहिँ पास्ता र चाउचाउ।
हेमन्ते।
ए, यहाँ केटाहरूको नाम नभन्ने, यहाँ म यहाँ भिडियो गराउँदैछु। यहाँ नास्ता पास्ता भइसकेको छ गाइज। अब चाहिँ टक्क लगाएर ग्यास स्यास बन्द गर्नुपर्ने हुन्छ, अनि लाइट नै हेर्नुपर्ने हुन्छ, बत्ती पनि बाल्नुपर्ने हुन्छ। अब चाहिँ छिटो पारेर एकछिन, अब चाहिँ छिटो पारेर त्यो उ गर्नुपर्ने हुन्छ कि गाइज, नास्ता चाहिँ खानुपर्ने हुन्छ। भदैनी आइछ आज चाहिँ छिटो। सो ऊ यहाँ टङ्गा जस्तो हुन्छ। मम्मी खै त? आँसको ढोका यस्तो भइरहेछ है गाइज, बन्द गरेर। कस्तो खालको ढोका रहेछ हौ।
सो गाइस, मैले चाहिँ झोला सुकाउनु लगाइसकेँ। अब चाहिँ त्यो नुन सुन चाख गर्नुपर्ने हुन्छ। सो एकछिनमा भेटौँला गाइज। सो गाइज, अनि अहिले चाहिँ रात पनि लागिसक्यो। मैले चाहिँ खानासाना पनि पकाइसकेँ, टक्क लगाएर खानासाना चाहिँ पाकिसक्यो गाइज। अनि मैले चाहिँ यहाँ पानी सानी ल्याएर पनि राखिसकेँ। अब चाहिँ एकछिनमा खाना पर्ने हुन्छ। अब चाहिँ म अलिअलि दाउरा चाहिँ राख्छु भित्र, किनभने भोलि बिहानलाई चाहिन्छ नि त, त्यसको लागि। अनि हाम्रो भैँसीहरू चाहिँ यति रहेका छन्। यिनीहरूलाई चाहिँ भित्र हुँदैन, गर्मी सुरु भइसक्यो। यस्तो छ सो अनि दिदीहरू चाहिँ घाँस काट्न जानुभएको, दिदीहरू चाहिँ आउनु भएको छैन गाइज। आएपछि चाहिँ खानासाना पनि खानुपर्ने हुन्छ। दिदीहरूलाई आउन चाहिँ अलिकति टाइम चाहिँ नलाग्नु पर्ने, अब चाहिँ आइहाल्नु पर्ने हो। खै कतिखेर आउनुहुन्छ। सो एकछिनमा भेटौँला गाइज दिदीहरू आएपछि। घाँस काट्न आइरहेको थिएँ होइन, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अलिकति घाँस काटेको छु। हेर्न सक्नुहुन्छ ऊ त्यहाँ दुईवटा बच्चा बच्ची होइन, हजुरलाई म त्यहीँ नजिकै गएर देखाउन सक्छु होइन। घाँस यसरी चोर्दा रहेछन् कि होइन, अब त्यो त मलाई के थाहा। अनि हामी चाहिँ हेर्न सक्नुहुन्छ यी दुइटाले घाँस चोर्न लाखान्। हेर्नु यी हेर्नु भागे भागे, हेर्नु है, हेर्नु है, यसरी चोर्दैनन् भन्नुहुन्छ नि, यी यसरी चोर्ने रहेछन्। आज पख तिमीहरू दुइटाको युट्युबमा जान्छ कि भिडियो, पख यी हेर्न सक्नुहुन्छ। हाम्रो घाँस कसले चोर्यो भने यस्ता बच्चा बच्चीले चोर्ने रहेछन्। यी हेर्न सक्नुहुन्छ, यी दगुर्दै यहाँ आए। हेर्नु यिनीहरूको हजुरलाई अनुहार पनि देखाउन सक्छु होइन यिनीहरूको। अनि यी हेर्न सक्नुहुन्छ है, त्यसै भागिरहन्। रोहितलाई म यिनीहरूलाई अहिले नदेखाए नि पछि देखाउन सक्छु हजुरहरूलाई। यिनीहरूको अनुहार हेर्न सक्नुहुन्छ होइन, किनकि यस्ता यस्ता बच्चा बच्चीले गर्दा चोरेर हाम्रो यहाँ घाँस पनि चोरी भएको थियो, माथिको घाँस पनि चोरी भइरहेको छ अरे। यस्तै यस्तै बच्चा बच्चीले हो। म यो युट्युबमा हाल्छु अनि हजुरहरूले हेर्न सक्नुहुन्छ, के कमेन्ट गर्नुहुन्छ गर्नु होला। किनकि हेर्नु यत्रो घाँस चोरे नि, यो घाँस चोर्नु भनेको कम हो, अरूले छरेको अनि उ गरेको घाँस चोर्नु भनेको कम हो। हेर यो, अनि पछि कसलाई दोष आउँछ? हामीलाई दोष आउँछ कि नै? नजिकै घाँस चोरेपछि म तिमीहरू पख न घर गएर तिमीहरूलाई यही भिडियो देखाउँछु, तिमीहरूको दाइलाई र तिम्रो दाइलाई र तिम्रो मम्मीलाई देखाइन भने पख देखाउँछु कि नै। सो गाइस, यस्तो यस्तै बच्चा बच्चीले गर्दा घाँस जति सब चोरी हुन्छ। अनि के गर्नु अब, चोर्ने भनेको यस्तै यस्तै उमेरमा रहेछ कि चोर्ने। यस्ता यस्ता उमेर के भन्नु, आफूले त चोरिएन होइन, आफूले त चोरिएन, केही पनि गरेन, तर के गर्नु, सानो न ठुला सबैले चोर्ने रहेछन् होइन। मैले त अब यहाँ घाँस काट्दा काट्दै झ्याप्प देखेँ कि देखेपछि फेरि मलाई फेरि भिडियो बनाउने ऊ भइगयो। अनि त्यसपछि अनि मैले भिडियो बनाएको थिएन कि यहाँ आएको नि घाँस काटेको नि, यहाँ चाहिँ मैले भाइको लागि घाँस काटेर भिडियो बनाउँदै जानु पर्ला भनेको थिएँ। त्यो देखेपछि त अनि बनाइहालेँ मैले पनि। सो गाइस, मैले चाहिँ अब यहाँ यति अलिकति थोरै घाँस काट्छु अनि जान्छु होइन। कान्छालाई भारी यहीँ पुऱ्याइदिन्छु, म माथि जान्छु, माथि पनि घाँस चोरी भएको अरे, अब त्यो त थाहा छैन कसले चोर्यो भनेर, मम्मीले बिहान भन्दै हुनुहुन्थ्यो। सो गाइस, एकछिनपछि भेटौँला। मैले चाहिँ मेरो भाइको भारी चाहिँ पुऱ्याइसकेर पठाइसकेको छु होइन, त्यहाँ छ। यो चाहिँ मेरो भाइको भारी भयो। अनि म चाहिँ यता छु गाइस, अनि अब म चाहिँ माथि जानुपर्छ, के गर्नु राम्रोसँग बर्यो लाम भयो के। सो गाइस, अनि म चाहिँ अब यहाँबाट जानुपर्छ, यहाँ घाँस त सक्यो होला, म दिदी माथि। सो त्यही भएर गाइस एउटा भारी बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। यो चाहिँ दिदीको भारी भयो, हेर्न सक्नुहुन्छ। त्यो यत्रोमा दुई तिनवटा भारी जति हुने जति छ नि त, यो गौडामा त जम्मा एउटा भारी भयो। अब यति भएको छ घाँस, यति मात्रै। अनि दिदीले फेरि त्यहाँ काट्दै हुनुहुन्छ, टाइगर हाम्रो पनि आएको छ। अनि यहाँ पनि चोरेछ, यति मात्रै चोरेछ भन्नु त के गाइस, हेर्न सक्नुहुन्छ। हेर्नु यहाँ पनि चोर्दैछ नि, एक डोको जतिभन्दा बढी त यहाँ पनि चोर्दैछन् घाँस। अझ हामीले नै काटे जस्तै गरेर चोर्दैछ नि चोर्न पनि है। यो कुकुरले यहाँ सुतेर यस्तो गरेर जस्तो काटे जस्तो। अनि गाइस के गर्नु, त्यो अर्का घाँस हो भनेर नचोरे पनि हुन्थ्यो, चोरिदिन्छन् पुरै घाँसै छोड्दैनन्। अनि त्यही त अर्का घाँस चोरी चोरी नि के किन बाख्रा पाठा पाल्दा आउनु भन्छु म त, किनकि अब हाम्रो त अब यत्रो घाँस लगायौँ अझै पनि के भन्छ त्यही बाख्रा पाठाको लागि अनि भैँसीको लागि घाँस वन छर्ने अनि महँगो महँगो बिउ ल्याएर अनि अरूलाई दान भयो जस्तो हुन्छ गाइस, के गर्नु होइन, यस्तै त हो। सो गाइस, अब एकछिनमा मेरो भाइ हालिसकेपछि अलिकति छ काट्न, त्यति काटेर भारी हाल्छु। अनि त्यसपछि खै।
घर जाने बेला भेटौँला। चाहिँ दिदी भएको ठाउँमा आइसकेको छु। दिदी चाहिँ हुनुहुन्छ हेर्नु, यत्रो घाँस पुरै चोर्दैछन् कि यहाँ पुरै। यो चाहिँ अलिअलि ठाउँ ठाउँको त्यो ठाउँ ठाउँ छुटेको होला, काट्नु भएको रहेछ दिदीले। अन्त घाँस कत्रो चोरी भएछ, हेर्न सक्नुहुन्छ। यहाँदेखि यो पुरै पुरै घाँस चोरी भएछ, आधी गडो जति, साँच्ची आधी गडो चोरी भएछ भन्नुहुन्थ्यो, नभन्दै आधी गडो चोरी भइसकेको रहेछ। अब चाहिँ यो घाँस
अब भन्दैन, दिनदिनै आएर लगेर बरु घर सुकाउनु भनेर।
त्यही गर्नु पर्ला जस्तो छ। बिहान बेलुका आएर हेर्नु गाइस, मैले अघि नै देखाएको थिएँ नि, त्यहाँ चोरी गरे चोरे भनेर त्यहाँ देखाएको थिएँ नि हजुरलाई। केटाकेटीले त्यस्तै त्यस्तै केटाकेटीले चोर्ने रहेछन् कि घाँस पनि पुरै चोरेर पुरै सत्यनाश। कस्तो मसिनो सानो सानो घाँस पनि चोरिदिने, ठुला पनि चोरिदिइहाल्ने क्या। हेर्नु यहाँ पनि यत्रो घाँस चोर्दैछन् कि, 3 बारी जति घाँस चोरेछन् जस्तो, 2-3 बारी जति घाँस चोरेछन् कि झन्।
त्यो लामाको पनि काट्नु, यो पनि काट्नु।
सब घाँस चोरेर सत्यनाश गराएछन्। के गर्नु गाइस, अब दिनदिनै आउनुपर्छ तल। अब एक भारी र अलिकति एक थैलो जति हुने जति छ, एक थैलो राजेन्द्रलाई पुर्याइदिएँ। अब राजेन्द्रलाई तलै पुऱ्याएर पठाइदिने, आफू यहाँ काट्नु पर्ला जस्तो छ गाइस। के गर्नु, यहाँ त यो ठाउँमा कति घाँसै रहन्न के। पोहोर पनि यस्तै गरेर चोरेर सब सकेको थिएँ, अहिले पनि चोरेर सकेछन् कि,
ऊ ड्राइभरले सब काटेर लग्यो, त्यही भएर
सब काटेर लग्यो होइन।
घर लगेर काटेर।
आनन्दै गऱ्यो त अनि चोरेर त्यसै सत्यनाश सक्यो। हाम्रो घाँस हेऱ्यो, अब दिनकै आउनुपर्छ, दिनमा दुईचोटि तिनचोटि आउनै पर्ने भयो अब घाँस काट्नु।
तल पनि चोरेको घाँस।
तल त अस्ति 2 दिन चोरेको थिएँ त, यहाँ त यत्रो यो आधी गरेर चोर्नु भने कम हो र यो। यत्रो घाँस चोरेछ नि, हेर्न सक्नुहुन्छ। त्यहाँ अघि नै हेर्नु त्यो दुइटाले। हजुरलाई म पछि भिडियो भोलि आउँछ त्यो, यो आजको भिडियो होइन, भोलि हेर्न सक्नुहुन्छ। सो गाइस, अनि त्यही भएर एकछिन पछि भेटौँला। अब घर जाने बेला मैले काटेर भारी बाँधिसकेको छु। सो गाइस, म चाहिँ अब घर आइसकेको छु होइन, अब भारी खाना मात्रै बाँकी छ। कस्तो धाउँछ क्या लिएर आएको, आज त झन् माछा लिएर गाइस। अनि यता चाहिँ दिदी आउँदै हुनुहुन्छ। जानुहोस्, हजुरलाई झन् धौ भयो होला। ए यो चाहिँ भारी भयो, कस्तो अप्ठ्यारो अप्ठ्यारो भयो कि। ए मम्मी, चोट लाग्यो यार यसले। सो गाइस, मैले चाहिँ यतै राखेको छु। म चाहिँ दिदी चाहिँ उता लैजानु भएको, उतातिर सुकाउनु ठाउँ छ, यतातिर पनि छ, यतातिर एक भारी उतातिर एक भारी फालेको है। अनि त्यही भएर म चाहिँ भारी सुकाउँछु। बत्ती चाहिन्छ कि गाइस, त्यही भएर पछाडि बत्ती बालेको छु। अनि म चाहिँ आइसकेको छु घर। को आछ?
खै ठुली दिदी।
ठुलो दिदीलाई मात्रै भन्ने हो।
दिदी।
अनि गाइस, हामी चाहिँ यता छौँ। अनि अब यो भारी फुकाउन पनि झ्याउ छ। राजेन्द्र बर्यो तान बाबु, म त्यतातिरबाट तान्दैन त, यति जान। अनि सो गाइस, मैले चाहिँ यतातिर फुकाउँदैछु होइन, यो चाहिँ फुकाउनु पर्छ नि त गाइस। अनि अरू के भन्ने, यस्तै छ हाम्रो यहाँ। यतातिर घाँस बोक्ने बाहेक अरू केही हुँदैन, जहिले पनि घाँस बोकेको मात्रै आउँछ भन्नुभयो होला। अनि यो निकालेको छैन मैले, यो निकाल्नु परेन, यो निकालिदिनुहुन्छ कि भनेको, निकाल्नै भोलि निकाल्नुपर्छ कि हौ, निकाल्नै सकेन, भोलि निकाल्ने। हजुरले बरियो पनि दिनुभयो, घुर्रे पनि, ऊ त्यो घुर्रे निकाल्न सक्नुहुन्छ, निकाल्नु। सो गाइस, अब चाहिँ म यतातिर जाँदैछु, अब यताबाट जान्छु। यहाँ घुर्रे लिएर आउनु है, दुइटै आँसी लिएर आएको छु। यहाँ हाम्रो बाबा चाहिँ त्यहाँ मसुरो बनाउँदै हुनुहुँदो रहेछ, हेर्न सक्नुहुन्छ। ए अनि म चाहिँ छु। अनि ए हेलो गाइस रे।
हेलो गाइस, अनि म चाहिँ आएको छु।
अनि यहाँ चाहिँ यो मसुरो ठट्टाको छु।
अनि दिदीलाई
यो चाहिँ ल बाबु, यो आँसी लगेर राख पहिला, यता यता लगेर राख्ने यतातिर।
ममलाई देखाउन न,
अनि मम्मीले चाहिँ कपडा उठाइसक्नु भएको थियो दिदीको।
ममलाई मलाई ममलाई मलाई भन्नु।
अनि अब कान्छी सविता आउनुहोस्, यहाँ हुनुहुन्छ हाम्रो म्याम चाहिँ।
घाँस पनि चोरेर आधा बनाइसकेको।
अनि ए आधी के दुइटै गडाको सो गाइस, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्नु होला। Next video. Bye bye.